मिति 2083 4 महिना 10 गते सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा भएको घटनाको विरोधलाई लिएर मधेश प्रदेश अन्तर्गत विभिन्न जिल्लाहरूमा 83 4 महिना 14 गते र 15 गते विरोधहरू प्रदर्शन भएको थियो विभिन्न जिल्लाहरूमा। उक्त प्रदर्शनमा प्रदर्शनकारीहरूबाट विभिन्न घर, पसल, भौतिक संरचनामा तोडफोड तथा क्षति पुर्याइएको थियो। जस अन्तर्गत चार पाङ्ग्रे सवारी साधन 3टामा क्षति पुगेको छ। दुई पाङ्ग्रेमा 34वटा दुई पाङ्ग्रे सवारी साधनमा क्षति पुगेको छ। घर 37वटा घरमा क्षति पुगेको छ भने 25वटा पसलहरूमा क्षति पुगेको छ। त्यसै गरी केही मस्जिदहरूमा समेत क्षति पुर्याइएको अवस्था छ र अहिलेसम्म पनि हामीले त्यो क्षतिको चाहिँ विवरणहरू लिइराखेका छौँ, विवरणहरू कलेक्सन सङ्कलन गरिरहेका छौँ। र उक्त विरोधको कार्यक्रममा विभिन्न ठाउँमा प्रहरी र प्रदर्शनकारीतर्फ पनि झडप भएको थियो। उक्त झडपको क्रममा प्रहरीतर्फ 38जना प्रहरीहरू घाइते भएका थिए भने प्रदर्शनकारीतर्फ एकजनाको मृत्यु र 3जना घाइते भएका थिए। र उक्त प्रदर्शनमा उक्त विरोधमा 71जना प्रदर्शनकारीहरूलाई चाहिँ नियन्त्रण लिएको थियो र हाल उहाँहरूलाई चाहिँ जिम्मा जवानीमा छोडिएको छ र यसको अनुसन्धान पनि भइरहेछ। तालुक गृह मन्त्रालयबाट पनि सहसचिवज्यूको नेतृत्वमा संयोजकत्वमा छानबिन टोली गठन भएको छ भने मधेश प्रदेश प्रहरी कार्यालयले पनि प्रहरी उपरीक्षकको संयोजकत्वमा छानबिन तथा अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ। सो सन्दर्भमा यहाँहरू सम्पूर्णमा उक्त घटनाको सन्दर्भमा भएका सूचनाहरू, भिडियोग्राफी, फोटोग्राफीहरू छन् भने र केही चाहिँ विवरणहरू जो छानबिनको क्रममा र सत्य तथ्यसम्म पुग्नको लागि सहयोगी सिद्ध हुन्छ, त्यस्तो छ भने, यहाँहरूसित छ भने नजिकको प्रहरी कार्यालयमा चाहिँ लगेर दिन पनि सक्नुहुन्छ। नभए हामीलाई चाहिँ वाट्सएप, इमेल, भाइबर मार्फत पनि सामाजिक सञ्जालको चाहिँ प्रयोग गरेर पनि हामीलाई चाहिँ पठाइदिन सक्नुहुन्छ। धन्यवाद। यो हाम्रो मधेश प्रदेश प्रहरी कार्यालयको र चाहिँ छानबिन टोलीको तर्फबाट यहाँहरूलाई समेत अनुरोध गर्दछु। धन्यवाद।